यदि हाम्रो मानव अधिकार भएको देश हो भने चाहिँ यसको लागि न्याय हुनुपर्छ, रविले न्याय पाउनुपर्छ। मानव अधिकार नभएको देश हो भने कानुनभन्दा माथि कोही पनि सबैजना छन् भनेदेखि जसले जे गरे नि हुने हो। यो क्वेसन पनि सरकारलाई।
अब जस्तो यति दिन घुमाइरहेछ, अहिले 2 महिना जति हुन लागिसक्यो हिरासतमा बस्न लागेको पनि, यत्रो दिन घुमाइराख्दाखेरि यो 2 महिना हुँदाखेरि कहिले कहाँ लाने कहिले कहाँ लाने गरिएको छ। के रविलाई यो भित्रै पचाउन खोजिरहेका हुन् कि बाहिर निस्किन नदिन खोजिरहेका हुन् भन्ने?
उहाँहरूले रविलाई थुनेर, रविले नै भन्नुभएको छ जुन रूपन्देहीमा बाघलाई थुनेर स्याल हुँदैन। उहाँहरूले रविलाई थुनेर पहिला उहाँहरूकै पालाका नेताहरू, भ्रष्ट नेता, घुसखोरी नेताहरूलाई थुन्न नपाई हप्ता न पत्ता हस्पिटलको सुविधा लिएर उहाँहरू मोज मस्तीमा बस्नुहुन्थ्यो। रविजी नि यसै गरी गल्छ, यसलाई गलाएर सडाउँछौँ भन्ने होला, त्यो गलत हो। रविजीलाई थुनेर नि तपाईँहरूले स्याल होइन सिंह बनाउँदै हुनुहुन्छ। त्यो सिंहले एकचोटि, बाघले आक्रमण गर्दा दुईचोटि लाग्थ्यो, एउटा सिंहले आक्रमण गर्दा एकचोटिमा आक्रमणमा पर्नुहुन्छ। त्यसैले होसियार। उहाँहरूलाई डर भयो, सबै प्रमाण रविसँग छ, अब हाम्रो कुनै पनि केही गल्नेवाला छैन, हामी सिधै जान्छौँ भनेर उहाँले रविहरूलाई सिद्ध्याउनु खोज्नु भयो। यो गलत हो। रवि सिद्धिनेवाला नै छैन। रवि त झन् शेर भएर आउँछ। बाघको जङ्गलको राजा शेर भने जस्तै नेपालको राजा रवि भयो भने अनि उहाँहरूले के गर्नुहुन्छ?
जस्तो अब फेरि यही फोटोमा पनि कसैको विवाद के छ भन्दाखेरि अब त्यो हिरासतमा बसेको मान्छेले त्यसरी सुतेर बस्न पाएको छ, कसले यसलाई त्यसरी सुतेर बस्न दियो होइन, सामान्य नागरिकलाई चाहिँ अब अर्कै खालको सुविधा हुने।
यो चाहिँ बुद्धि नभएको मूर्खले भन्ने चिज। राति कुन चाहिँले चाहिँ राति उठेर बस्छ त? त्यसको त्यो अलिकति हेर्ने नजर, त्यसको आँखामा अलिकति मोतीबिन्दु भए जस्तो छ। जुन चाहिँले यस्तो कुरा गर्नुभएको छ, मोतीबिन्दु चल सबभन्दा पहिला चेक गर्नुहोस् तपाईँ। राति कुन चाहिँ बस्छ? तपाईँहरू बस्नुहुन्छ होला, किनभने रक्सी र बियर मासु खाएर त छप्प रमाइलो गरेर घुसकाको पैसाले तपाईँहरू बस्नुहुन्छ होला। रविलाई त बिचरा प्रेसर पनि हाई भएको, थका भएको मान्छे सुतेको, राति सुत्न नपाउने भन्ने छ र यो सबै अफवाह फैलाएर रविलाई नै भ्रामक समाचार सिर्जना गरेर फसाउन खोजेकोलाई यो गलत हो।
जस्तै अब एउटा फेरि के छ भन्दाखेरि हामीले त देख्न पाइएछ नि प्राय जस्तै भिआइपीहरूलाई ट्रिटमेन्टै फेरि हिरासतमा अलि फरक हुने। जस्तै हामी नागरिक सामान्य नागरिक पऱ्यो भने हातकडी लगाएर लिएर जानुपर्ने, तर भिआइपीलाई हातकडी पनि लगाउन नपर्ने, अनि अब बस्नको लागि उस्तै भएर छुट्टै कोठाको पनि व्यवस्था हुने, जुन एउटा यो अवहेलना भइरहेको छ यो प्रहरीबाट नै, यसलाई चाहिँ कसरी?
यो चाहिँ एकदम नै गलत हो। अब हामी नेपाली सबै समान भन्छौँ, हामी मुखले चाहिँ समान भन्छौँ, तर यहाँ त कति मतभेद रहेछ भन्ने कुरा त त्यहाँबाट पनि देखियो, उहाँको फोटोबाट पनि देखियो नि। उहाँलाई सिङ्गल बेड, कसैको ऊ छैन, ठिक छ। उहाँ अब सांसद हुनुहुन्छ, दुई दुईचोटि गृहमन्त्री भएको भनेर उहाँले सुविधा पाउनु होला, त्यो हामीले नै, किनभने उहाँलाई गृहमन्त्री बनाएको, हामीले सांसद बनाएको मान्छे हो, त्यति सुविधा लिनुभयो, ठिक छ। तर हामी नेपाली जनता पनि त जनता नै हो नि, हामी नि सास भएकै मान्छे हो नि। हामीलाई चाहिँ एउटा खोर जस्तोमा लगेर थुनेर भुसुना के अरे त्यो जुम्रा र त्यो उडुसले हामीलाई चाहिँ टोकाएर त्यतिसम्म यातना हामीले पाउँछौँ भनेपछि सुविधा चाहिँ नेताहरूले पाउने रहेछन्। त्यसैले गर्दा सबैजना चाहिँ लागिपरी गर्दा रहेछन् कि नेता हुन, नेता भयो भने जेलमा गएर नि सुविधा पाइँदो रहेछ भनेर सबैजनाले चाहिँ राजनीति गरे जस्तो अहिले चाहिँ लाग्यो। त्यही भएर यो कुर्सी भन्ने चिजलाई कसैले छोड्न नचाहेको। यो कुर्सी भए जेलमा बस, जहाँसुकै बस, आनन्द रिल्याक्सको जिन्दगी हुँदो रहेछ। त्यसैले गर्दा मान्छे राजनीति गर्दा रहेछन्।
जस्तो अब यतिका दिनसम्म त हिरासतमै छन् भने अब चाहिँ लगभग मान्छेलाई के लाग्छ भन्दाखेरि अब यो चाहिँ फस्ने नै भयो, यसलाई चाहिँ जसरी पनि फसाउँछन्, प्रमाणहरू टन्नै छन् भन्ने कुराहरू आउँछन्, कहिले चेकका कहिले पैसा 21 करोड छ खातामा भन्ने आउँछन्।
एकदम नै गलत। 65 करोडको कुरा आएको हो। 65 करोडमा यहाँ 75 अरबको कुराको भ्रष्टाचारीहरूलाई निकाल्नुपर्छ, अनि मात्र 65 कुरा। 65 करोड रविजीले बुझाउनु यदि खाएको रहेछ भने, मैले बारम्बार भन्छु, रविजीले खाएको रहेछ भने रविजीलाई 10 वर्ष जेल हाल्नुपर्छ। नेपाली जनतालाई खाने र ठग्ने अधिकार कसैको पनि छैन। तर प्रमाण राख, 600 पन्नाको प्रमाण उहाँहरूले जुटाइरहनु भएको छ अरे। एउटा रविलाई 2 महिना राख्दा 600वटा पन्नाको उहाँहरूले प्रमाण जुटाउनु भएको छ। ठिक छ, पछि उहाँ रिहा भएर आउनुहुन्छ, ढुक्क हुनुहोस्।
भनेपछि तपाईँ रिहा हुनुहुन्छ भने ढुक्क हुनुहुन्छ एकदम।
हजुर, अब 2 दिन बाँकी छ, 2 दिनमा उहाँ रिहा भएर आउनुहुन्छ, फुलमाला लिएर हामी सँगै जाउँला।
जस्तो अब तपाईँको फेरि एउटा कुरा के आएको छ भन्दाखेरि सामाजिक सञ्जालमा जस्तै रविको खातामा 21 करोड, कसैले 28 करोड, कसैले 15 करोड भनेर न्युज छापिरहेछन्। त्यसपछि निकिता पौडेलले लेख्नुभयो, बरु मलाई सोधेको भए हुन्थ्यो, मैले बताइदिन्थेँ, मेरो घर पनि ऋणमा छ भन्नुभयो। यो 21 करोड, 20 करोड, यो 15 करोडको के हो मामला तपाईँलाई थाहा छ?
यो सबै मिडियाबाजी गरे हो। रविजीले 12 भाइको संज्ञा दिनुभएको थियो। 12 भाइको संज्ञा पाएर र प्रतिशोध साट्नलाई अब हामीलाई रवि निस्क्यो भने छोड्दैन, यसलाई जसरी पनि हामीले फसाउनुपर्छ भनेर लागि परेको। कुनै यो सबै फन्डाबाजी हो। कुनै पनि सत्य तथ्य सम्प्रेषण गर्ने भने नेपालको चौथो अङ्ग भने पत्रकारिता हो। तर यसमा पनि दलालहरू घुसेर यस्ता नराम्रा काम अफवाह फैलाइदिएर जनतालाई यति भ्रामक बनाइदिइसके नि, हो कि जस्तो लाग्छ, पत्रिका पढ्यो हो कि जस्तो लाग्छ। अनि फेरि फोन गरेर सोधिन्छ नि के हो भन्दा त सबै त हामीले पनि थाहा बुझिरहेको हुन्छ नि, हामी बिना काममा यहाँ काग करा जस्तो कराउन आउँदैनौँ नि त। त्यसैले गर्दा यो सबै फन्डा मचाएर आफू दुधमाथिको चोखो बन्न खोज्नु भयो, उहाँहरूले एकदम नै गलत सम्प्रेषण गर्नुभएको छ।
जस्तो अब यो केसमै अब रविलाई चाहिँ समातियो तर जीबी राईलाई समात्न सकिएन। मान्छे नेताहरू जीबी राईलाई समातेपछि धेरै नेताहरू फस्छन् भन्ने पनि आइरहेको छ, त्यही भएर नसमाएको हो कि के लाग्छ?
अब यहाँ कस्तो भने जीबी राई जीबी राई भनेर टेबुलको संसदको टेबुल ठोक्ने हाम्रा महामन्त्री, काङ्ग्रेसका महामन्त्री गगनजी अहिले कुन्दुलोमा पस्नु भएको छ, उहाँको नाम निशाना कतै पनि देखिँदैन। मैले त हिजो त एउटा टिकटक पो देखाएको थिएँ उहाँलाई, हाँसो पनि लाग्यो होइन। र अर्को हाम्रो एकजना अर्को को पनि उहाँ घडीको विषयमा पर्नु भएको थियो नि, हो उहाँ पनि त्यो अहिले कहाँ पुग्नु भएको छ थाहा छैन। उहाँहरू टेबुल ठट्टाएर जीबी राई लिएर जीबी राई लिएर भनेर गृहमन्त्री रविजी हुँदा टेबुल ठट्टाउने मान्छे अहिले आफ्नै हातमा डाडु पन्याउँछ, आफ्नै मान्छे गृहमन्त्री हुनुहुन्छ, जीबी राई कहाँ हाल्नुभयो त? लिएर आउनुहोस् न, लिएर आएर रविलाई प्रमाणित गरिदिनुहोस्, जे मैले होइन रविले खाएको भनेर जीबी राईले भनिदिनुहुन्छ, तपाईँहरू जेल हालिदिनुहोस् रविलाई। तर कहाँ लुकाउनु भयो त तपाईँहरूले? अहिले तपाईँहरूको हातमा डाडु पन्याउँछ, ल्याउनुहोस् न त। म त बारम्बार उहाँहरूलाई यो आग्रह गरिरहेको छु, जीबी राईले लिएर आउनुहोस्, रविले खाएको रहेछ भने रवि जान्छ, किनभने नेपाली जनताको पैसा खाने त कसैलाई अधिकार छैन, हाम्रो होइन, हामीलाई राम्रो चाहियो। रविजी भर्खर आएको नयाँ युवा पुस्ता नेपालको लागि केही गर्छ कि भन्ने आशले पो रवि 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 भने त यो 35 वर्ष नै भ्रष्टहरूले हामीलाई केही नगरेको भएर हामीले नयाँ अनुहार खोजेको हो नि त। त्यही भएर रवि जस्ता, बालेन जस्ता, हर्क जस्ता, गोपी जस्ता हामीले अहिले नयाँ छोराहरू खोज्दैछौँ। अब 84मा 200वटा छोरा जन्माउँछौँ, त्यसपछि बहुमतको सरकार बनाउँछौँ, त्यसपछि यी नेता भ्रष्ट नेताहरूलाई एक एकलाई लखट्छौँ। हामीले त संयम भएको बङ्गलादेशमा, सिरियामा हामीले त देखिसकेका छौँ, घर घरबाट लुट थुतेर लिएर आएर नेताहरूलाई लखेट्ने। तर हामी त अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नाम बदनाम गर्न चाहँदैन। नेपालमा पनि ए प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, फलानु नेतालाई यस्तालाई भगाए यसरी हानेर भन्नुभन्दा राम्रो तरिकाले हाम्रो नेपालको बदनाम नगरिकन गर्न खोजेको हो नि त। त्यसैले गर्दा नेताजीहरू अझ टाइम छ, सम्हालिनुहोस्, 3 वर्ष बाँकी छ।
अब यही प्रसङ्गमा हेर्दाखेरि जस्तै रविलाई जसरी राज्यले खेदिरहेको देखिन्छ अहिले, किनकि धेरैले बुझ्न पनि यही बुझिरहेछन्, यसरी एउटा केही गर्छु भनेर आएको युवालाई सबैले खेद्दाखेरि जस्तै अब अहिले विदेश जाने युवाहरूको माहौल पनि त्यति बढिरहेछ, यहाँ नेपाली युवाहरू बस्न रुचाउँछन् त यो पाराले?
अब देश नै सुमार्गतिर गएन भने त अवश्य नै। मैले नै मेरो छोरालाई बाउ जाबु बाउ विदेश भन्नु, ज्यानको सुरक्षा छैन, स्वास्नी छोरछोरी पाल्ने हिम्मत हुँदैन, सधैँ बाउआमाको आश्रयमा बस्ने कुरा हुँदैन, बाउआमाले छोरछोरीलाई पालिरहन पनि सक्दैन। त्यसैले गर्दा मेरै छोरालाई मैले विदेश जाऊ छोरा भन्नुपर्ने स्थिति आइसक्यो भने त्यसैले गर्दा त मैले भने नि युवा शक्ति पनि जोस जाँगर हुन्छ, काम गर्ने हिम्मत हुन्छ, ए हामीले गर्नुपर्छ है, भोलि हाम्रो सन्ततिले दुःख पाउँछ भन्ने उहाँ हामी त युवाले सोच्छौँ नि त। यी बुढाहरूलाई त टन्न भइसकेको छ, छोराछोरी विदेश लखटिसकेका छन्, अनि यहाँ नेपालीका छोराछोरी छन्, उनीहरूलाई माया न मोह, सम्पत्ति लुटेका छन्, विदेश पठाएका छन्, आफू मजाले घुम्ने कुर्सीमा र 5 करोडको एउटा चप्पल लाउन नसक्नेले 5 करोडको गाडी चढेर हिँड्न पाएको छ, अनि उनीहरूले राजनीति छोड्छन् त। त्यसैले गर्दा युवाले नपाएको, अब युवामय देश बनाउनुपर्छ, हामी युवा जाग्नुपर्छ।
अब तपाईँको केही समय अगाडि केपी ओलीले भनेका थिए रविलाई, रवि बाबुले काम पाउनु भएको थिएन, काम नपाएर चाहिँ मैले जबलेस भएर आएपछि चाहिँ मैले काम दिएको हुँ भनिरहेको थिएँ। र अहिले पनि जस्तै पहिला सँगै हुँदाखेरि चाहिँ रविले केही गरेको छैनन्, छानबिन समिति नै बनाउनु पर्दैन भन्ने, अहिले चाहिँ सहकारी ठगहरू जो जो छन् सबैलाई हाल्नुपर्छ भनेर रविमाथि एक्लै खनिएको देख्दाखेरि तपाईँलाई के लाग्छ यो?
होइन, ठग यदि ठगेको रहेछ भने हाल्नै पर्छ, म पनि भन्छु। र रवि मात्रै होइन, अरूलाई पनि हाल। मेरो सबभन्दा आग्रह र उहाँहरूसँग निवेदन के छ भने रवि मात्रै होइन, सबै सहकारी पीडितको पैसा खाने ठगहरूलाई हाल। रवि त एउटा पात्र मात्र भयो, यहाँ त अरबौँ खाइन्छ, यो त 65 करोडको मात्रै आयो, अरबौँ सहकारी डुबाउने यो ठग दलालहरूलाई पनि हाल न त, अनि हामी साथ सपोर्ट दिन्छौँ। अरूलाई चाहिँ बचाएर छोपेर राख्ने, रवि मात्रैले दुश्मन। रविजी नै त्यही बालकोटमा गएर हात हल्लाएर गृहमन्त्री बनाउनु भएको उहाँले नै हो। तर एउटा माता भनौदीले दया मायाले छोरो भनेर दिएको भनेर सामाजिक सञ्जालमा फुकेकी छ नि, त्यो मातालाई नि खबरदारी माता, तिमी माता जान्ने सुन्ने हात हेर्ने भन्यो भने अर्कालाई जेलमा बसेको मान्छेको कहिले पनि विरोध नगर।
तिमी आफू हेर्ने हो भने जो मान्छे तिमीसँग भेटी लिएर गर्छ त्यसको विषयमा बोल। तिमी जेलमा बसेका मान्छेको यसो गर्छ र उसो गर्छ, यो जान्छ, यो मर्छ र तिमीले त्यो अधिकार छैन, तिमी पनि मुख सम्हालेर बोल।
जस्तै अब जस्तै हामी तपाईँले भन्दाखेरि चाहिँ अरू पार्टीकालाई झोले भन्नुहुन्छ होला, तर तपाईँ रविको सपोर्टमा बोल्दाखेरि तपाईँलाई पनि धेरैले झोले भन्छन् होला नि त होइन?
एकदम नै भनौँ न, मलाई केही छैन, म चाहिँ देशको लागि बोल्ने हो। मैले न रविको आजसम्म स्वतन्त्रताको लिएको छु, सदस्यता लिएको छु, कुनै पनि पार्टीको म अहिलेसम्म सदस्यता लिएको छैन। म कुनै पार्टीको झोले पनि होइन। भन्नलाई पैसा लाग्दैन, भन्नुहोस्। म अन्यायमा जो परेको छ त्यो मान्छेको विषयमा बोल्छु, चाहे रवि होस्, चाहे केपी बा होस्, चाहे के अरे शेरबहादुरजी होस्, चाहे गगनजी होस्, मेरो लागि सबै समान हो। जो अन्याय परेको छ त्यसको लागि चाहिँ म आवाज उठाउँछु। मेरो कुनै कोहीसँग नातावाद ऊ छैन, म एकदम स्वतन्त्र छु र मलाई कसैको झोला बोक्नु छैन। तपाईँहरूले भनेर मलाई केही दाल गल्नेवाला छैन।
त्यही त कमेन्टहरूमा देखिन्छ नि, यस्तै अब हामीलाई चाहिँ काङ्ग्रेस एमालेको झोले भन्ने, तिमीहरू चाहिँ रविको सपोर्टमा बोलेका छौ, तिमीहरू रविहरूको झोले होला भन्छ नि त धेरैहरूले होइन?
होइन, भन्न त पाइयो नि, भन्न पाइन्छ, किनभने गणतन्त्र लोकतन्त्र भनेर हामी बोल्नका लागि लिएर आएको हुन्, बोल्न पाइन्छ। तर बोलियो नै, बोलेकै आधारमा अहिले लगेर जब सरकारको विरोध गर्छ लगेर झ्याप झ्यापी समाएर हाल्ने, यो चाहिँ उनीहरूले चाहिँ जे बोले नि उनी दुई जिब्रे भएर हामीले चाहिँ बोल्न नपाउने भन्ने छ त। त्यसैले गर्दा नि आफ्नो आङमा पहिला भैँसी हेर्नुहोस्, अर्का आङको जुम्रा केलाउन छोडिदिनुहोस् नेताजीहरू।
जस्तै बोल्नेको कुरा गर्दाखेरि दुर्गा प्रसाईलाई बोलेकै भरमा दुई तिनचोटि फेरि कारागार लगिसक्यो
तर बोल्ने भनेर नि अलिकति मुख सम्हालेर चाहिँ बोल्नु पर्यो। मुखमा जे आयो त्यही बोल्न पाइँदैन। लोकतन्त्र छ भन्दैमा जे मन लाग्यो त्यही बोल्न चाहिँ अलिकति सम्हालिनु चाहिँ पर्थ्यो।
भनेपछि दुर्गा प्रसाई अलि नसम्हालेर चाहिँ हो कि जस्तो लाग्छ तपाईँलाई?
एकदमै नसम्हालेकै जस्तो लाग्यो मलाई। सम्हालिनुपर्छ। उहाँले देशको मायाले बोल्नुभयो होला, देशमा केही गर्नुपर्छ, युवा शक्ति जाग्नुपर्छ भनेर उहाँले बोल्नुभयो होला, तर बोल्दा अब जिउरो खुस्किन्छ। जे अलिकति चाहिँ विचार गरेर चाहिँ बोल्नुपर्छ, किनभने देशभन्दा ठुलो, कानुनभन्दा माथि कोही पनि छैन।
अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, जुन अब रविको यो सीसीटीभी फुटेज बाहिरिएपछि जुन एउटा तरङ्ग मचिएको छ, जुन जनमानसमा अर्कै खाले अब यो प्रहरीले के गर्न खोज्या हो भन्ने जस्तो, अब त्यहाँ कसले गएर खिच्या हो, किन खिच्या हो, किन पठाइयो फोटो भन्ने तरङ्ग मचिएको छ, भाइरल भइरहेको छ। त्यो अवस्था हेर्दाखेरि त रवि लामिछानेको त्यहाँभित्रको त्यो अवस्था देख्दाखेरि चाहिँ तपाईँले के सोच्नुभयो सुरुमा चाहिँ?
एकदम अन्याय र अत्याचारै परिरहेछ। प्रतिशोध साट्ने पनि एउटा हदभन्दा बाहिर गयो, यो एकदम नै गलत हो। रविजीको यसरी कुनै पनि हिरासतमा आएर कसैको पनि फोटो सार्वजनिक गर्न पाइँदैन। यो कसले गर्यो, किन गर्यो, के स्वार्थमा गर्यो, यसको जवाफदेही चाहिँ कास्की प्रहरी हुनैपर्छ र गृह प्रशासन। गृह प्रशासनबाट यसको किन रवि लामिछानेको फोटो सार्वजनिक गर्यो, उसको हरेक चिजलाई किन बाहिर कस कहाँ पठायो, के को लागि पठायो, उसलाई सिद्ध्याउन पठाए, उसको न्यायको लागि पठाए, किन न्यायको लागि भए पनि फोटो पठाउनु पर्ने छैन। उहाँहरूले के अरे बयान लिने क्रममा लगिरहनु भएको छ, सुतेको फोटो किन पठाइयो र कसरी पठाइयो, यो चाहिँ गृह प्रशासनले दिनैपर्छ र कास्की प्रहरीले यसको चाहिँ जवाबदेही हुनुपर्छ। प्रहरी हाम्रो साथी भन्ने हामी गर्वका साथ हिँड्थ्यौँ, तर प्रहरीबाट नै यस्ता कुराहरू लिकेज हुन्छ भने हामी विश्वास कसले गर्ने र हामीले न्याय कहाँ खोज्न जाने अब? त्यसैले गर्दा यो कुराको चाहिँ जवाफदेही सरकार हुनुपर्छ।
अब जस्तो तपाईँले कसले गर्यो भन्ने कुराहरू आइरहेको छ, तर त्यहाँ एकजना डाक्टर निकोलस भुसाल भन्नेले त मैले खिचेको हो अनि भनेर अघि भर्खरै लाइभ पनि आइरहेछन्, मैले खिचेँ त्यो फोटो अनि अरूलाई नभन्नुहोस् मैले खिचेको, मबाट गल्ती भयो भनिरहेका छन्। तपाईँले के भन्नुहुन्छ उहाँलाई?
उहाँले फुटेज उहाँलाई किन देखाइयो त? ल यो उहाँले खिच्नुभयो, उहाँ आफू पनि भाइरल हुन आउनुभयो कि के हो निकोलसजी, मलाई त्यो कुनै पनि मतलब भएन, तपाईँ जेसुकै हुनुहोस्, तर तपाईँलाई त्यो फुटेज कसले दियो? प्रहरी प्रशासनमा तपाईँ वकिल होइन, तपाईँ न्यायाधीश होइन, तपाईँलाई त्यो फोटो किन सार्वजनिक गर्न दियो त? त्यो फुटेज खिच्नलाई के सम्बन्धित निकायको मान्छे हुनु पर्यो? उहाँ एउटा व्यक्ति गएर उहाँले खिच्न अधिकार छ र यहाँ के दालमा कुछ काला छ? यसको लागि चाहिँ सत्य तथ्य चाहिँ गृह प्रशासनले जवाफ दिनुपर्छ र कास्की प्रहरीले यसको चाहिँ छानबिन गर्नै पर्छ। यदि यस्तो गरेर निकोसजीले किन गर्ने, सार्वजनिक गरेर उहाँले के पाउनुहुन्छ? यो सबै अफवाह हो, यो गलत हो।
जस्तो अब त्यो फोटो हेर्दाखेरि तपाईँले के पाउनुहुन्छ? त्यो फोटो एकदम रवि त्यहाँ एकदम त्यो भावुक अवस्था टाइपको देखिन्छ, एकदमै दुःख लाग्दो अवस्था देखिन्छ, वरिपरि किताबै किताब छन्, त्यहाँ सुतिरहेका छन्। त्यो फोटो हेर्दाखेरि तपाईँलाई सुरुमा चाहिँ के लाग्यो यो बिचरा भन्ने?
मैले त यसो हेर्दा त रविजी जस्तो लागेन खासै भन्दा। अनि त्यसपछि त्यहाँ उहाँले त्यो जुन पढ्न राख्नुभएको बुकहरू हेर्दा उर्दू भाषा जस्तो पनि लाग्यो होइन। त्यो गर्दा उहाँ रविजी होइन जस्तो लाग्यो। फेरि मैले पनि जुम गरेर हेरेँ, अहिले त सामाजिक सञ्जालमा छरपष्ट छँदैछ, आखिर रविजी नै हुनुहुँदो रहेछ भने पनि भयो। भनेपछि त यहाँ रविजीले पढ्न राखेको किताबहरू यो चाहिँ फुटेज चाहिँ लिकेज कहाँबाट भयो? यो चाहिँ कसैले पनि लिकेज गर्न नहुने कुरा किन लिकेज भयो? यसको लागि चाहिँ न रविको ज्यान नै खतरा छ कि भन्ने अब त हामी नेपाली जनताले त्यो पो शङ्का गर्न थाल्यौँ। यो फोटो काहीँ पठाएर रविलाई सिध्याउने खेल त खेल्न लागेको छैन भन्ने हामीलाई चाहिँ डर लाग्न थाल्यो। र अब हामी न्याय माग्न कहाँ जाने? अब चाहिँ यो क्वेसन चाहिँ हामी सरकारले गर्न लाग्यौँ।
जस्तो केही समय अगाडि प्रहरीले नै फेरि रातारात चितवनबाट सार्दा पनि त्यस्तै विवाद भयो, अहिले फेरि यो फोटो निस्किँदाखेरि विवाद भइरहेछ। यो प्रहरीले हामी अब न्याय माग्दै प्रहरीकोमा जान्छौँ, तर प्रहरीबाट नि यस्ता लिकेजहरू हुँदाखेरि के भन्नुहुन्छ?
होइन, रातारात त माथिको अर्डर छ भनेर एउटा बुटले 6-7 घन्टा बयान लिएर आराम गरेर बसेको, त्यसमाथि पनि अझ उहाँलाई बीपी 180/110 भएर आराम गरेर प्रेसर हाईको अवस्थाको मान्छेलाई कति गाह्रो भइरहेको हुन्छ, टाउको फुट्ला जस्तो भएको बेलामा आराम गर्न लाग्दा माथिको अर्डर छ उठ उठ भन्ने यसरी बुट बजारेर गर्नु कतिको न्याय र रातारात लानुपर्ने किन? सरकार डराएको, चितवनको जनतासँग डराएको, चितवनको जनताले भोलि जे पनि गर्न सक्छन् भने काम्नुभयो, त्यसपछि रातारात भगाउनु भयो। किनभने भोलि 11 बजेको उहाँलाई कास्की लाने प्लेनको टिकट हुँदाहुँदै उहाँले बाइक गाडी लानुभयो भनेपछि उहाँहरू डराउनु भएको हो। यसरी हिरासतमा बसेको मान्छेको फोटो सार्वजनिक गर्ने कुनै कानुनमा लेखेको जस्तो पनि लाग्दैन किताबमा। यो एकदम गैर कानुनी भएको छ। यो कसले लिकेज गर्यो यसको छानबिन भएर त्यस्ता मान्छेलाई र कास्की प्रहरीले जवाफ दिनुपर्छ र गृह मन्त्रालयले जवाफ दिनुपर्छ। रविलाई कसैले केही भयो भने चाहिँ नेपाली जनताले छोड्नेवाला छैनन्। यदि जेलभित्रै उहाँ हिरासतमा भएको बेलामा बाहिर लिएर आएर तपाईँले जेल 20 वर्ष कोत्नुहोस्, हामीलाई मतलब भएन, तर जेलभित्रै उहाँलाई खतराको सङ्केत चाहिँ देखियो, किनभने फोटो लिकेज हुनु नै खतराको सङ्केत हो।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।